नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आजको सन्दर्भ अलि फरक किसिमको छ। हामी एउटा चित्रकलाको माध्यमबाट समाज परिवर्तन कसरी हुन्छ भन्ने विषय उठान गरिरहेका छौँ। साथसाथै आर्थिक, सामाजिक लगायत विषयमा कसरी परिवर्तन गर्छ एउटा चित्रकलाले, त्यसै सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ। हामीसँग मिथिला चित्रकार सुनैना ठाकुर आज अतिथि हुनुहुन्छ। उहाँको बारेमा म अलिकति चर्चा गर्न चाहन्छु। सर्लाहीको सामान्य किसान परिवारमा जन्मिनुभएका सुनैना ठाकुर हाल महोत्तरीको जलेश्वरमा बस्नुहुन्छ। कक्षा 9 पढ्दा डोली चढ्नुभएका उहाँले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। परिवारको साथ सहयोगले उहाँ त्यो क्षेत्रमा एउटा समाजमा नारीलाई अगाडि बढ्न नदिने अवस्था रहेको अवस्थामा पनि उहाँले सङ्घर्ष गरेर आफ्नो परिवारलाई बुझाएर चित्रकलाका माध्यमबाट देशलाई अन्तर्राष्ट्रिय स्तरसम्म परिचित गराउन सफल हुनुभएको छ। उहाँले समानताका विषय, आर्थिक सामाजिक जुन किसिमको समाजमा हुने विभेद छ ती विभेदहरूलाई हटाउँदै चित्रकलाका माध्यमबाट आवाज उठाउँदै आज यो ठाउँमा आउनुभएको छ। हामी यसै विषयमा आज केन्द्रित हुन्छौँ। उहाँले चाहिँ विभिन्न देश विदेशमा प्रदर्शनीसहित आफ्नो उद्यम व्यवसायलाई अगाडि बढाएर तालिम केन्द्र सञ्चालन गर्नुका साथसाथै रोजगारी पनि दिइरहनु भएको छ। आजको सन्दर्भ यसै विषयमा केन्द्रित रहनेछ। आउनुहोस्, सर्वप्रथम हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सुरुमा जाउँ, तपाईँ कसरी यो चित्रकलामा आउनुभयो?
यो चाहिँ खास गरेर हुन त अब सानैदेखि हाम्रो तराई भेगमा, त्यसमा पनि मधेस समुदायमा के हुन्छ भने तपाईँको सानैदेखि अब के महिला केटी छ भने उसलाई चाहिँ केही घरको काम अनि त्यस पछाडि हाम्रो डेकोरेट सजावट त्योहरू सिकाउने गर्छ। र यो मिथिला चित्रकला यस्तो छ कि हाम्रो एक पिँढीबाट अर्को पिँढीमा सर्दै र सानैदेखि त्यो कुरा हेर्दै, जस्तो हजुरआमाहरू पहिला त अब इँटा बालुवाको घर थिएन, माटोको थियो। अनि हजुरबुवा हजुरआमाहरू माटोको घरमा चाहिँ चित्र बनाउने, त्यो हेर्दाखेरि नै स्कुल पढ्दाखेरि कस्तो भयो भने हामी चित्र बनाउँदा त्यस्तै खालको बनाउँथेँ।
भित्तामा कोर्नुभयो तपाईँहरू?
पहिला त ड्रइङ गर्थेँ, तर मिथिला चित्र यो हुन्छ भनेर थाहा थिएन। अब त्यस्तै बच्चाहरूमा ड्रइङ छ भनेर कोर्ने गर्थेँ। पछि पछि कस्तो भयो भने अब जति क्लास अगाडि बढ्दै गएँ अनि त्यस पछाडि तपाईँको 9मा जाँदाखेरि के भयो भने मिथिला चित्रकला भनेर एउटा पाठ दिएको रहेछ। अनि ठ्याक्कै त्यो पढ्दा चाहिँ यो पनि हाम्रो पढाइ हुन्छ भनेर मेरो दिमागमा आयो अचानक। अनि सानैदेखि पनि कम्पिटिसनमा अब राम्रो बनाउने भनेर फर्स्ट गर्ने त्यस्तो पनि थियो हौसला सानैदेखि। तर यो क्षेत्रमै जान्छु भनेर त्यति मतलब स्कुल लेभलमा थिएन हाम्रो।
थिएन।
अनि बिहा भयो, बिहा भइसकेपछि तपाईँको अब हस्बेन्डको घर आइसकेपछि केही दिन त मेरो त्यस्तै हराएर गए। अनि यस्तै गर्दा गर्दा चाहिँ अब पछि गएर चाहिँ अब 2-3 वर्षपछि हाम्रो अब एउटा कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा अब खासै मिथिला पेन्टिङको त थिएन, तर बाहिरबाट सर आउनुभएको थियो अब ड्रइङ कम्पिटिसनमा। अनि म त्यसमा भाग लिएँ अचानकै। अनि त्यसमा चाहिँ 360 महिलामा मैले प्रथम गरेँ। त्यहाँबाट चाहिँ एकदम हौसलाको साथ अहिले।
म तपाईँलाई अलिकति जोड्न चाहन्छु। एक त प्रदेश 2 तराईको अवस्था, त्यहाँ छोरी चेली बुहारीलाई बाहिर जान दिनु हुँदैन भनेर एउटा घुम्टोभित्र ओढाएर राखिन्छ भनिन्छ।
हजुर
अहिले अवस्था अझै पनि त्यस्तै छ भनेर त्यो समाजको चर्चा गरिन्छ।
हजुर,
त्यहाँबाट माथि उठ्नलाई गाह्रो छ नि, होइन?
धेरै गाह्रो छ त्यसमा एकदम।
तपाईँलाई दिनुभयो,
म पनि त्यस्तै आखिरमा त्यहीँको छोरी हुँ, बुहारी हुँ। अनि खास गरेर तपाईँलाई महिला बाहिर गएर काम गर्छ भनेर त्यो हाम्रो समाजले पचाउन सक्दैन।
अझै सक्दैन।
अहिले पनि छ, पहिलाको अवस्थाभन्दा अहिले थोरै चेन्ज भएको छ, तर अहिले पनि त्यस्तै छ, झक्रिएकै छ। त्यो जुन पितृसत्तात्मक जुन सोच छ, जुन हाम्रो परम्परा एउटा महिलालाई हेर्ने दृष्टिकोण जुन छ नि, अहिले पनि महिला हो, महिला घरको हो, घरको काम क्रिया गर्ने, जसरी खाना पकाउने, बच्चा जन्माउने इत्यादि। बाहिर गएर काम गर्छ भने त्यो अलि छारापन किसिमको, अलि नराम्रो हुन्छ भनेर सोच जुन छ नि हाम्रो।
त्यो अवस्थाबाट यो अवस्थामा माथि उठेर चाहिँ कसरी आउनुभयो त तपाईँ?
अब यसमै अब तपाईँ कुनै क्षेत्रमा यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको फ्यामिली सपोर्ट एकदम जरुरी छ। र जुन अब हाम्रो समाजमा अहिले पनि कस्तो छ भने डाइरेक्टै चेन्ज गर्न त सकिँदैन, तर मैले अब मेरै कुरा आयो भने त्यो ठाउँमा म पनि त्यही जस्तो अहिलेको दिदीबहिनीहरू जुन अवस्थामा छ त्यही अवस्थामा म पनि थिएँ। अब त्यहाँ चाहिँ आफ्नो बुवालाई पहिला कन्भिन्स गरेँ, त्यस पछाडि सासूलाई, ससुरालाई, श्रीमानलाई, अब उहाँलाई एकैचोटि त एकदम अब अलि अप्ठ्यारो भयो, तर बुझाउन एकदम मेरो प्रयास चाहिँ अहिलेसम्म त्यस्तै छ, चेन्ज गर्दै स्टेप बाई स्टेप विश्वास दिलाउँदै आज यहाँसम्म छु।
उहाँहरूले बुझ्नुभयो भनेको तपाईँको कला पेसालाई बुझ्नुभयो, अहिलेसम्म सपोर्ट छ।
एकदम छ।
अब जाउँ तपाईँको मिथिला चित्रकला खास के हो? मिथिला चित्रकला भने
मिथिला चित्रकला खास के छ भने यो चित्रकला हाम्रो एक किसिमको परम्परा, जुन तपाईँको त्रेता युगमा राजा जनक जति बेला आफ्नो छोरी सीतालाई विवाह जब रचाउनु भयो त्यति बेला जब अयोध्याबाट राम भगवान हाम्रो जनकपुर विवाह गर्न आउनुभयो त्यहाँ जयन्ती लिएर, त्यो ठाउँमा रामको स्वागतको लागि पुरा नगरी, त्यो पुरा नगरी मिथिला आर्टले सजाएको थियो अनि अहिलेसम्म छ।
त्यसैको निरन्तरता अहिलेसम्म छ।
त्यसलाई चाहिँ हामी सजावटको रूपमा अहिले पनि हामी ग्राहता दिइरहेछौँ।
एउटा भनिन्छ प्रदेश 2 अथवा त्यो क्षेत्रमा यस किसिमको चित्रकला रहेन भने पर्यटक नि त्यहाँ बस्न चाहन्न भनिन्छ, के हो त्यहाँ?
यो चाहिँ खास भनेको वास्तवमा त्यो कुरा पनि राइटै हो, किनभने यो मिथिला भनेको, मिथिला नगरी भनेको, जनकपुर भनेको, जनकपुर पर्यटक किन जान्छ? आखिरमा गाउँ त जनकपुर बाहेक पनि छ, अरू अरू ठाउँ पनि छ, तर मेन केन्द्रबिन्दु भनेको, मेन जग्गा भनेको जनकपुर जानकी मन्दिर हो। सीताको एउटा भूमि हो, जन्मभूमि हो र त्यो ठाउँमा त्यो सीतासँग जोडेको यो मिथिला आर्ट हो तपाईँको। र मिथिला आर्टमा सीताको पुरा वर्णन दिइन्छ, हामी बनाउँछौँ, रामको बनाउँछौँ, कृष्णको बनाउँछौँ। त्यो कारणले पनि जसरी अब कसरी यो उहाँको बच्चादेखि लिएर सानोदेखि लिएर ठुलोसम्म कसरी उहाँको जसरी सानोमा कस्तो अवस्था थियो, त्यस पछाडि कस्तो स्टोरी जुन हुन्छ नि, कथा हुन्छ, खास गरेर टुरिस्टहरू त्यसमा पनि एकदम आकर्षित भएर त्यो ठाउँ जान खोज्छ र त्यहाँको जन्मस्थान कहाँ खेल्यो, कहाँ धनुष तोडेको छ र कुन ठाउँमा विवाह भयो, त्यो ठाउँहरू पनि अहिले पर्यटक क्षेत्र बनेको छ र त्यही खास त्यही कुरा हेर्नको लागि बाहिरबाट टुरिस्टहरू जान्छ, त्यहाँ खोजेर जान्छ त्यो ठाउँमा।
पर्यटकहरूले खोज्छन्। यो चित्रकलाभित्र के के पर्छन् त त्यहाँ?
चित्रकलाभित्र चाहिँ हजुरको अब मिथिलै चित्रकलामा भनेको पहिला त जस्तो हाम्रो हजुरआमाहरू जसरी बनाउनुहुन्थ्यो भने तपाईँको भिलेज सिन, ग्रामीण परिवेशको जसरी महिला खाना कसरी बनाउँछ, बच्चा कसरी जन्माउँछ, कोबर भयो, अर्पण भयो। कोबर भनेको हाम्रो जब बिहा गरेर हाम्रो जीवनको सुरुवात हुन्छ त्यो घरलाई कोबर भन्छ र कोबर भनेको त्यो घरमा चाहिँ सजाउनको लागि लगाउँछ, एउटा त्यो भयो। अर्को चाहिँ के छ भने हाम्रो त्यसमै स्टोरी पहिला हाम्रो हजुरआमाहरू यसरी बनाउनुहुन्थ्यो, तर अहिले चाहिँ त्यसलाई चाहिँ हामीहरू चाहिँ अहिले परिवर्तनको रूपमा पनि बनाउँछौँ। अलि नयाँ नयाँ किसिम, समाजमा कसरी म्यासेज जान्छ, हाम्रो देशमा कसरी जान्छ, समाज परिवर्तन कसरी हुन्छ र परिवार कसरी परिवर्तन हुन्छ, हाम्रो जीवनयापन एकदम सकिन्छ।
त्यो चित्रबाटै सकिन्छ है? के के बनाउनु भएको छ त्यस्तो?
त्यस्तो जसरी मैले अहिलेसम्म गरेको चित्र, बनाएको चित्रहरू जसरी आफ्नो फ्यामिलीदेखि लिएर निजी जिन्दगीदेखि लिएर तपाईँको साथीभाइमा हुन्छ नि, अहिलेको लहै लहैमा लागेर कसरी उहाँहरू फस्नु भएको छ, त्यो दुरुपयोग तर्फ जानुभएको छ, त्यसलाई कसरी हामी परिवर्तन गर्न सकिन्छ। जसरी बाल विवाहहरू भयो, बाल शोषण भयो, हिंसा भयो, त्यस पछाडि अब महिलालाई किन महिला भनेर हेला गरिएको छ, विधवालाई किन चाहिँ यतिसम्म विधवा भयो भने उसलाई हेला गरेको छ, त्यस्तो। अरू चाहिँ महिला कमजोर छैन भनेर, महिला पनि पावरफुल हो भनेर जति बेला सीता 7 वर्षको एजमा धनुष उचालेको थियो, हामी पनि सीता हौ भनेर स्वयं महिलालाई बुझ्नुपर्छ त्यस्तो। अनि त्यो बाहेक चाहिँ हाम्रो चाहिँ देशको कुरा पनि हामी यसमा जोड्छौँ। जसरी अब हाम्रो मिथिला आर्टले पनि हामी देश नाम ठाउँलाई चिनाउन सक्छौँ भनेर त्यस्तो इत्यादि धेरै कुराहरू हामी खास गरेर म चाहिँ धेरैमा बालबालिका महिला क्षेत्रमा चाहिँ बनाउँछु।
यो जातीय असमानता, विभेद, महिला हिंसा लगायत परिवर्तन ल्याउन सफल हुनुभएको छ?
हजुर हजुर हजुर, एकदम धेरै। जस्तो बालविवाहहरूको कुरा अब उठाउनुहुन्छ भने त्यस्तो हाम्रो चित्रद्वारा पनि परिवर्तन भएको छ।
कसरी परिवर्तन भयो त यो बालविवाह तपाईँले रोक्नलाई चाहिँ चित्रबाट कसरी परिवर्तन भयो त?
त्यो तपाईँलाई एउटा उदाहरण म दिन्छु। 2016मा जब म अमेरिका गएँ अनि एउटा मेरो त्यही चित्र थियो कि त्यो चित्रले मलाई त्यहाँसम्म पुगाएको छ।
भन्नुहोस् त त्यो चित्र के हो?
त्यो चित्र मैले सुरुमा हजुरको त्यति बेला मैले वुमेन इम्पावरमेन्ट सम्बन्धी जोडेर काम गर्थेँ। त्यति बेला अब बाहिरको दिदीहरू आउनुभएको थियो 4-5 कन्ट्रीको, अनि उहाँहरूले मलाई एकदम सानो कुरा राख्नुभयो, सुनेन जुन काम तिमी अहिले गरिरहेको छौ, जुन महिलालाई परिवर्तन ट्रेनिङ दिने, इम्पावर गर्ने, त्यस्तो चित्र बनाऊ भन्नुभयो। अनि वास्तवमा जब जति बेला म तपाईँको ठ्याक्कै 2013तिरको कुरा गरौँ न, त्यति बेला जब गाउँमा जान्थेँ ट्रेनिङ दिनको लागि 10जनालाई भेला गर्न धौधौ परेको थियो मलाई। त्यति बेला अब बिहा हुन्छ भने तपाईँको छोरी सानो छ विवाह नगर्नु भन्थ्यो भने तपाईँ मेरो छोरीलाई ग्यारेन्टी लिनुहुन्छ, तपाईँ जिम्मा लिनुहुन्छ भने यस्तो कुरा गर्ने। तर जब मैले त्यो चित्र बनाएँ, त्यो चित्रद्वारा यहाँ पनि नेपालमा पनि जब ट्रेनिङको रूपमा मैले त्यहाँ त्यो चित्र टाँसेर अनि उहाँको यो चित्रले हाम्रो बालविवाह गरेपछि यस्तो यस्तो घटना घट्दो रहेछ भनेर तपाईँ पुनः आफ्नो जीवन कसरी, तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँ पनि बालविवाह गर्नुभएको छ, त्यो कारणले तपाईँलाई कति दुःख कष्ट भयो होला, तपाईँको छोरीको पनि यही स्थिति हुन्छ भनेर
त्यो चित्रबाट उतार्नुभयो।
त्यो चित्रले एकदम त्यो चित्रले परिवर्तन गर्यो। र त्यही चित्रले चाहिँ हामी महिलाको आवाज पनि तपाईँको हरेक वर्गको मान्छेले सुन्न सक्छ, हामी पनि महिला कम छैनौँ भनेर यस्तो चित्र बनाएको थिएँ। त्यो चित्र गएर चाहिँ तपाईँको 3-4 कन्ट्रीमा लगेर उहाँहरू चाहिँ एप्लाई गर्नुभयो, तपाईँ उहाँ ट्रेनिङको लागि युज गर्नुभयो अनि एकदम सफल भए। अनि मलाई चाहिँ त्यहाँ गएर सम्मान दिनुभयो उहाँले।
तपाईँ यो देश विदेश विभिन्न सम्मान त गर्नुभएको छ, त्यो विषयमा पछि जोड्नेछु।
हजुर
जस्तो तपाईँले चित्र जुन बनाउनुहुन्छ नि, बनाउन एक त जटिल नै छ, दोस्रो कुरा आफ्नो जिन्दगी पनि धान्नुपर्ने हुन्छ।
हजुर,
चित्र बनाएर कसरी चाहिँ यसलाई व्यावसायीकरण, बजारीकरण गरेर अगाडि बढ्न सकिने रहेछ?
यसमा सुरुमा त त्यस्तै लागेको थियो चित्रबाट कसरी हुन्छ भनेर, तर चित्रबाट तपाईँको यसलाई व्यावसायिकरण भन्नुभयो नि एकदम धेरै छ। त्यसमा पनि हाम्रो नेपाल कला र संस्कृतिले धनी छ भनेर पनि बुझिन्छ। र यो चित्रलाई हामी सदुपयोग कसरी गर्न सक्छौँ भनेर अहिले हामीलाई एकदम गौरव लागिरहेको छ। जसरी यो चित्र हामी बनाउँदा हाम्रो नेपालमा पनि एकदम अहिले राम्रो भएको छ। र अहिले म चाहिँ 18 जना महिलालाई, 14 जना महिला 4 जना पुरुषलाई रोजगारी दिएको छु चित्र बनाउनेमा।
ए चित्र बनाउनेमा
उहाँहरू आफ्नो घर एकदम राम्रोसँग चलाइरहनु भएको छ, गुजारा चाहिँ जसरी बच्चालाई पढाउने, आफ्नो मेन्टेन, आफ्नो खानापिना र त्यो साथसाथ हाम्रो आफ्नो नाम र पैसा, नाम र देशको त्यो तिनटै हामी गर्न सकिरहेका छौँ, सफल पनि भएको छौँ एकदम।
अन्तर्राष्ट्रिय रूपमा चिनाइरहनु भएको छ।
र यसलाई चाहिँ हाम्रो कसरी अब बजारीकरणको रूपमा अझै यसमा जुर्न सकिरहेको छ, अहिले पनि आइरहेको छ जुर्नको लागि। र हामी ट्रेनिङ दिने र उसलाई रोजगार दिने र अरू यसमा के छ भने यो क्षेत्र यस्तो छ भने एक पिँढीबाट अर्को पिँढीमा जसरी जुन चित्र हेर्दै आएको छ भने यसमा पढाइको कुरा छैन। एउटा कुरा यहाँ जोड्न चाहन्छु, शिक्षित मान्छे, पढेलेखेको मान्छे चाहिँ बाहिर गएर रोजगारी गर्न सकिन्छ, तर यसमा तपाईँको 4 कक्षा 10 कक्षा पास र नपढेको पनि रोजगारी पाउन सक्छ भनेर पनि त्यो कारणले पनि यो पेसा एकदम राम्रो हो।
जस्तो तपाईँले तालिम दिने भन्नुभयो, के संस्था नै खोल्नु भएको तालिम दिने?
मेरो छ, मेरो चाहिँ अहिले दर्ता गराएको छु म सुनैना आर्ट भनेर, यो मेरो दर्ता संस्था हो मेरो।
कतिलाई दिनुभयो तालिम अहिले?
अहिलेसम्म त लगभग तपाईँको म चाहिँ 400 भन्दा विशेषको दिएँ होला म।
उहाँहरू लाग्नु भएको छ यो क्षेत्रमा?
यो क्षेत्रमा सबैलाई त मैले रोजगार दिन सकेको छैन, त्यो मध्ये चाहिँ मैले 18 जनालाई चाहिँ अहिले रोजगार दिएको छु।
तपाईँले त दिनुभयो, उहाँहरू अरू क्षेत्रबाट पनि लाग्नु भएको?
अरू एकदम एकदम उहाँहरू चाहिँ व्यक्तिगत पनि व्यक्तिगत रूपले चाहिँ आय आर्जन गर्न सक्नु भएको छ। कतिजना आफ्नो घरमा बनाएर अब दुई पैसा किन नहोस् तर कमाउन सक्नुहुन्छ उहाँ।
तपाईँले एउटा चित्र कोरेर कतिसम्म पाउनुभएको छ अहिलेसम्म?
मेरो कुरा गर्नुहुन्छ भने यसमा चाहिँ राम्रै छ।
भनौँ न, एउटा मान्छेले एउटा तपाईँप्रति कौतूहलता जसले व्यक्त गरिरहेको छ, उसले जान्न चाहँदाखेरि एउटा चित्रको यतिसम्म मूल्य पर्ने रहेछ भन्ने त उसले जान्न सक्छ होला नि।
हुन त नेपालमा म अहिलेसम्म तपाईँको 1.5 लाखसम्मको एउटा पेन्टिङ मैले सेल गरेको छु। नेपाल बाहेक चाहिँ अरू कन्ट्रीमा चाहिँ मेरो जसरी जापान, अमेरिका योहरूमा चाहिँ मेरो $1100, त्यस पछाडि तपाईँको 700 भन्दा माथि नै मेरो गएको छ, माथि नै एउटा चित्रको।
$700भन्दा माथि एउटै चित्रको पर्छ। कति दिन लाग्ला त्यस्तो बनाउनु चाहिँ?
त्यस्तो बनाउन चाहिँ जुन मेरो पेन्टिङ गएको छ त्यस्तो तपाईँको 10 दिन, 11 दिन, 15 दिनसम्म पनि गएको छ।
त्यतिमा तयार हुन्छ।
हजुर।
अब तपाईँलाई यो महिला समानताको विषय जुन तपाईँले गाउँ गाउँमा ग्रामीण भेगमा उठाइरहनु भएको छ, कसरी जानुहुन्छ गाउँमा चाहिँ अझैलभरि
यसलाई समानताको कुरा आउँदाखेरि खास गरेर अरू क्षेत्रबाट त म पहिला अब एनजिओ आइएनजिओमा जोडेर गर्थेँ, तर अहिले म स्वयं आर्टिस्ट भएको नाताले म आर्टलाई जोडेर गइरहेको छु।
कसरी जोड्नुहुन्छ त आर्ट?
यसलाई कसरी जोड्छु भने जसरी महिलाको समानताको कुरा आउँछ, महिला अब महिला पनि गर्न सक्छ केही भनेर त्यस्तो कुरा आउँछ भने त्यस्तै किसिमको पेन्टिङ बनाएर उहाँहरूलाई चाहिँ पहिला नेतृत्व सम्बन्धी तालिम दिई र यो पेन्टिङलाई चाहिँ जोड्ने गर्छु म त्यसमा कि यो पेन्टिङ अब डाइरेक्टै तपाईँको कुरा सुन्दैन कसैले, डाइरेक्टै कसैलाई जुन त्यति युगायुगदेखि जुन पितृसत्तात्मक चलिआएको छ भने डाइरेक्टै तपाईँ एकैचोटि फान्न सक्नुहुन्छ भने त्यो डुब्नुहुन्छ। त्यही भएर उहाँलाई चित्र हेराएर हाम्रो यस्तो छ, यस्तो स्थितिमा हामी छौँ, हामी यतिसम्म माथि उठ्न सक्छौँ भनेर पनि यो चित्रद्वारा चाहिँ हामी हेराएर छौँ, उनीहरूको मनोबल चाहिँ चेन्ज गर्ने गर्छौँ, बुझाउन सकिन्छ हामी।
बुझाउन सकिन्छ।
हजुर
नेपाल आर्ट काउन्सिलमा पनि प्रदर्शनी पटक पटक गरिरहनु भएको छ।
हजुर
यसका साथै विदेशमा जापान, अमेरिका लगायत ठाउँसम्म पनि पुग्नु भएको छ।
हजुर।
खास त्यो प्रदर्शनीमा तपाईँको जुन सहभागिता रहन्छ नि चित्रकलाका माध्यमबाट, त्यहाँ चाहिँ के पाउनु भएको छ?
प्रदर्शनी एकदम राम्रो हो आर्टिस्टको लागि। खास गरेर हाम्रो दुई किसिमको हुन्छ, सोलो एक्जिबिसन हुन्छ र तपाईँको ग्रुप एक्जिबिसन हुन्छ। हाम्रो सोलो एक्जिबिसन जब हामी आफूले बनाएको पेन्टिङलाई प्रस्तुत गर्छौँ त्यो भयो, या ग्रुपमा भयो हाम्रो सब साथी जति आर्टिस्ट साथीहरू छ सबको पेन्टिङ राख्ने, त्यस्तो पनि हामी ग्रुप पनि गर्छौँ र सोलो पनि गर्छौँ। हाम्रो जापान अहिले 4वटा सोलो एक्जिबिसन हाम्रो भइसकेको छ।
जापानमा।
अमेरिकामा हामी दुईचोटि, मैले दुईचोटि गरेको छु। तपाईँको नेपालमा पनि हामी गरेछौँ, यहाँ काठमाडौँ बबरमहल, अनि त्यस पछाडि फेरि गर्नेवाला। अनि ग्रुप एक्जिबिसन चाहिँ हामी धेरै गऱ्यौँ, जस्तो अब इन्डियाको धेरै ठाउँ, चण्डीगढ, हरियाणा, दिल्ली, तपाईँको अरू अब जनकपुर भयो, काठमाडौँ पनि ग्रुप एक्जिबिसनहरू हाम्रो हुन्छ, बाहिर पनि हुन्छ, जसरी श्रीलङ्का हामी गरेका छौँ त्यहाँ पनि। अनि त्यस्तो गरेर त्यसमा के छ भने जब हामी एक्जिबिसन गर्छौँ भने मान्छेहरू जब आउँछ त्यहाँ अनि हाम्रो पेन्टिङको जसरी तारिफ गर्यो भने वाउ कति राम्रो छ भनेर, यो पेन्टिङले यत्तिका यत्तिका राम्रो बनाउनु भएको छ, यसले यति म्यासेज दिन्छ भने हामीमा एक किसिमको मनोबल बढ्छ, अझ गरौँ जस्तो लाग्छ। अनि त्यो कारणले पनि एउटा त्यो पक्ष राम्रो हो। अर्को पक्ष हाम्रो सेलिङको दृष्टिकोणले पनि हुन्छ र हाम्रो व्यापार पनि बढ्छ।
अब यो प्रदेश 2 मा विशेष त जनकपुरमा पनि अब प्रदर्शनी हुँदैछ केही दिनमा भन्ने छ,
हजुर हजुर।
के हो त्यहाँ के हुन्छ?
प्रदेश 2 मा पनि अहिले राम्रै छ पहिलाभन्दा। हुन त अब गभर्मेन्टद्वारा चाहिँ अहिले हामी मिथिला आर्टिस्ट अहिले केही पाएको छैन त्यस्तो, तर बिस्तारै बिस्तारै उहाँहरू पनि एकदम जागरुक हुनुभएको छ। किनभने पहिलेको अवस्था र अहिलेको अवस्था धेरै डिफ्रेन्ट चेन्ज छ भएको तपाईँको, र अहिले हामीहरूलाई पनि खोज्ने कामहरू भइरहेको छ उहाँहरूको। जसरी अब कुनै कार्यक्रममा दिनु छ, कुनै गेस्टलाई सम्मान गर्नु छ भने मिथिला आर्ट नै दिउँ भनेर, खादा दिनु छ भने मिथिला आर्ट नै दिउँ भनेर भर्खर हाम्रो प्रधानमन्त्री जानुभएको थियो, अनि फोन आयो कि सुनेनाजी सल बनाइदिनुहोस् भनेर। अनि यस्तो किसिमको त्यो कारणले आफूलाई अब यस्तो लाग्छ कि धेरै छिटो चेन्ज हुन्छ, चेन्ज हुँदैछ भनेर पनि
तपाईँहरूको भनाइ भनेको स्वदेशी वस्तुको प्रयोग गरौँ भन्ने हो।
एकदम। किनभने हामी जब घरको सजावटको कुरा आउँछ भने हाम्रो घरदेखि लिएर आफू स्वयंदेखि लिएर हामी घरको सजावटदेखि लिएर कपडा, अनि तपाईँको लगाउनेदेखि लिएर अनि त्यस पछाडि हाम्रो अरू वस्तुहरूमा पनि हामी बनाउँछौँ। ब्याग, झोला, कुर्ता, साडी, बेडसिट, अनि तपाईँको वाल पेन्टिङदेखि लिएर अनि तपाईँको सजावटको लागि हुन्छ नि डाली, त्योहरू सबमा, लेदरहरू सबमा हामी काम गर्छौँ। अनि त्यो कारणले स्वदेशी विदेशी किन गर्ने, स्वदेशी नै गर्दा राम्रो नि। बल्कि यसलाई कसरी कम मूल्यमा हामी उत्पादन गर्न सक्छौँ। यदि हामीहरू अरू चारैतिरबाट, जसरी म अब यसमा एकदम लागि परेको छु भने, हाम्रो अब व्यक्तिगत किसिमले छु भने, हाम्रो अन्य गभर्मेन्टद्वारा सहयोग भयो भने, विभिन्न सरकारी निकाय भने।
के चाहिन्छ तपाईँहरूलाई सहयोग? जस्तो तपाईँले भनेअनुसार मूल्य कम गराउने र अलि धेरै मात्रामा उत्पादन गर्ने जुन चासो व्यक्त गर्नुभयो र यही नै प्रयोग गर्नुपर्छ भन्ने तपाईँले जुन व्यक्त गर्नुभयो, सहयोग चाहिँ के के चाहिन्छ?
हजुर, यसमा मेन कुरा के छ भने हाम्रो हेर्नुहोस्, लोकल लेभलमा यदि हामी आफ्नो आर्ट यदि दियौँ भने अनि त्यसलाई बजारीकरण राम्रोसँग भयो भने हाम्रो स्वतः तपाईँको एकदम जति उत्पादन भयो त्यति त्यसको मूल्य, जति सेलिङ भयो त्यति उत्पादन धेरै हुन्छ। धेरै उत्पादन भयो भने मूल्य कम हुन्छ। हामी जसरी कलाकारको लागि अब सिलेबसहरू हुन्छ नि, त्योहरू गरिदिनुपर्छ, किनभने रोजगारी मिल्छ। धेरैजना अब आर्ट सिकेर बस्नु भएको छ, आर्टिस्टहरूको त त्यही त हो। अब आय आर्जन भयो भने अरू पनि, जसरी मलाई हेरेर 10जना यसमा जुर्न सक्यो भने 10जनालाई हेरेर 20जना जुर्न सक्छ। अनि जब 10जना आय आर्जन राम्रोसँग गरिरहनु भएको छ भने 20जना स्वतः जोड्छ, 20जना पछि 40जना। अनि यसको एकदम एकदम हुन्छ हुन्छ
यो भनेको यो शिक्षा स्कुलदेखि नै दिन सकियो भने व्यावहारिक शिक्षा हुन्छ, मान्छे रोजगारीमा लाग्न सक्छ भन्ने यहाँको भनाइ।
एकदम। तपाईँ त्यति बेला मलाई जोड्नु भएको थियो नि, टुरिस्ट किन चाहिँ जनकपुर जान खोज्नु भएको छ भनेर। त्यो कुरा के छ भने ठ्याक्कै जनकपुर जाँदा, हाम्रो जनकपुर जाँदा जानकी मन्दिर हेर्नुहुन्छ उहाँहरू अनि फर्किनुहुन्छ। हाम्रो मिथिलाको यति त्यहाँको धरोहरहरू छ जुन तपाईँको अहिले लोप भइरहेको छ, त्यो कुरालाई हामी म्युजियम बनाउन सक्थ्यौँ। एउटा म्युजियम राम्रो भइदियो भने, हाम्रो एउटा राम्रो एउटा होटल भइदिएको भए हाम्रो टुरिस्ट स्वतः त्यहाँ 2 दिन चाहिँ वेट गर्न सक्थ्यो। त्यो आखिरमा त्यो कारणले अनि त्यहाँ चाहिँ के हुन्छ भने एकदम अझै राम्रो हुन्छ। अनि त्यो राम्रो भयो भने स्वतः हाम्रो देशको त अझै राम्रो हुन्छ नि। जनकपुर लगायत हाम्रो नेपालको त्यस्तै नाम अगाडि आउँछ
यो चित्रकला यो भाँडा बर्तनमा पनि रहन्छ, कस्तो रहन्छ यसमा?
एकदम। हामी जसरी अहिले केतलीहरू बनाउँछौँ, तपाईँलाई पहिला चिया राख्ने भाँडा हुन्थ्यो नि, केतली भन्छ नि अनुमुनियाको, त्यसमा पनि हामी बनाउँछौँ।
ओहो, ओहो। त्यसमा आकर्षण चाहिँ कतिको रहन्छ मान्छेहरूको?
एकदम राम्रो छ, ग्लासमा बनाउँछौँ हामी। हजुरलाई मैले त्यति बेला यसमा हेराएको थिएँ नि, हाम्रो क्यातलीदेखि लिएर यसमा चाहिँ एकदम सबै वस्तुहरू यसमा छ। जस्तो यहाँ हेर्नुहोस्, यहाँ जुन छ नि हाम्रो टी कपहरू भयो, तपाईँको यो टी कोस्टरहरू भयो, यो ट्रेहरू भयो, हाम्रो यो सब भाँडामा हो, हामी भाँडामा बनाउँछौँ त्यो सबै।
विशेष त मिथिला चित्रकलामा प्रदेश 2 नै अग्रपङ्क्तिमा आउँछ।
हजुर,
त्यहाँ चाहिँ अहिले तपाईँले आफूले देखिरहँदाखेरि कति जति होला नि त्यहाँ मान्छेहरू यो क्षेत्रमा संलग्न हुनुभएको?
यो क्षेत्रमा तपाईँको पहिलादेखि नै, मैले त्यति बेला पनि भने त्रेतायुगदेखि नै हो। तर यसमा के छ भने बिचमा हाम्रो अब यो चाहिँ हराएर गयो। अब हाम्रो गभर्मेन्टले त्यति वास्ता नगरेर होला, तर यो क्षेत्रमा हाम्रो हजुरबुवा आमाहरूभन्दा पनि उहाँको हजुरआमा अब त्यहाँदेखि नै सुरु भएको त्रेतायुगदेखि, अनि आफ्नो घरमा बनाउँदै त्यो बनाउँदै आफ्नो घरको डेकोरेटको लागि त्यतिसम्म सीमित। अहिले पनि त्यस्तो दिदी बहिनीहरू अहिले पनि धेरैजना हुनुहुन्छ।
युएनडिपीको एनपिस अवार्ड, अमेरिका स्थित सर्च फर कमन ग्राउन्डको कमन ग्राउन्ड अवार्ड, नेपालको सफल महिला उद्यमी 2015, ललित कला विशेष पुरस्कारबाट राष्ट्रिय ललित कला पुरस्कार 2018 लगायत दर्जन बढी जुन सम्मान पाउनु भएको छ मिथिला चित्रकलाकै माध्यमबाट, हामी पनि तपाईँलाई सम्मान व्यक्त गर्दछौँ।
हजुर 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 हजुर।
कस्तो पाउनुहुन्छ यस्तो हुँदा?
अब यो सामानको कुरा गर्दा त एकदम आफूलाई अब त्यति बेला लाग्छ कि हुन्छ नि एउटा काँटा हुन्छ नि, काँटालाई पार गर्दै गयो अनि त्यहाँ गुलाबमा प्रवेश गर्यो जस्तो फिल हुन्छ कि जति बेला सामान पायो भने। अब हुन त अब चुनौती, अब यो क्षेत्रमा अगाडि पनि भने हामी जुन समुदायबाट छौँ जुन भेगबाट, जुन ठाउँबाट, त्यो ठाउँबाट यहाँसम्म पुग्न बडा गाह्रो छ। तर पनि यो सम्मान पाउँदा नि सबै दुःख कष्ट एकातिर हुन्छ र खुसी एकातिर हुन्छ।
अब छोटोमा भनिदिनुहोस्, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको आगामी योजना के छ?
हजुर, मेरो आगामी योजना भनेको खास गरेर जुन दिदीबहिनीहरू यसमा अझै जुड्न चाहनुहुन्छ उहाँहरूलाई म अगाडि लिएर जान चाहन्छु। अनि धेरैभन्दा धेरै मार्केट होस् यसको र अझै यसलाई कसरी विश्वसम्म, अन्तर्राष्ट्रिय लेभलसम्म अझै राम्रो, अझै विस्तृत रूपमा फैलाउन सकोस् भनेर मेरो चाहना। र अर्को यसको चाहिँ मेरो आगामी योजना भनेको यसको हाम्रो सिलेबस अनि अर्को चाहिँ हाम्रो क्याम्पस हुनुपर्छ यसको, जुन हाम्रो एसएलसी गरेको भाइ बहिनीहरूले यदि यो क्षेत्रमा जान चाहन्छ, जसरी सब्जेक्ट हुन्छ नि, हामी अब फाइन आर्ट गयौँ, हामी अब साइन्सतर्फ गयौँ, मिथिला आर्ट पनि भयो भने हामी मिथिला आर्ट लिएर पढ्ने भनेर मेरो चाहिँ खास फोकस त्यहाँ छ।
यसमा सरकारको सहयोग चाहियो।
चाहियो, एकदम चाहियो कि चाहियो यसमा।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यति कुरा राख्न मौका दिनुभयो। अनि खास गरेर तपाईँ लगायत तपाईँको यो जनता टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चित्रकलाका माध्यमबाट पनि देशलाई विश्व सामु चिनाउन सकिन्छ र समाज रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।